चीन, तुर्की, इरान जस्ता देशहरूले खुलेरै पाकिस्तानलाई आतंकवादसँग लड्न समर्थन गर्ने बताइरहँदा यता उसका अर्का छिमेकी तर कट्टर विरोधीहरू भारत र अफगानिस्तानले भने पानी रोकेरै दण्ड दिने बताइरहेका छन्। यद्यपि पानी रोक्न कति सम्भव असम्भव त्यसबारे पनि छुट्टै बहस जारी छ। तर अहिले भारतपछि अब अफगानिस्तानले पनि पाकिस्तानलाई प्यासै तडपाउने चेतावनी दिएको छ। पहलगाम आतंकवादी हमलापछि भारतले पाकिस्तान विरुद्ध धेरै कदम चालेको छ। यीमध्ये सबैभन्दा महत्त्वपूर्ण निर्णय सिन्धु जल सन्धि अन्त्य गर्ने हो। भारतले सिन्धु नदीको पानी रोक्ने कुरा गर्दा पाकिस्तानमा चिन्ता छाएको छ। सिन्धु नदीको पानी रोकिए पाकिस्तानले ठूलो संकटमा पर्ने सम्भावना छ। यस्तो अवस्थामा एकातिर पाकिस्तान सिन्धु सम्झौतालाई लिएर चिन्तित छ भने अहिले आफ्नो अर्को सीमा अफगानिस्तानबाट पनि पानी रोकिने डर छ। हालै भारतको विदेश मन्त्रालयका सहसचिव आनन्द प्रकाशको काबुल भ्रमणका क्रममा यो डर बढेको हो। पाकिस्तानी पत्रकार नुसरत जावेदले अफगानिस्तानका विदेश मन्त्री आमिर खान मुक्ताकीसँग आनन्द प्रकाशको भेटबाट उत्पन्न भएको डरको बारेमा कुरा गरेका छन्। पब्लिक न्यूजसँगको कुराकानीमा नुसरत जावेदले भारतले पाकिस्तानलाई घेरेर सिंगो क्षेत्रलाई अस्थिर बनाउन खोजेको बताए। आनन्द प्रकाशको अचानक अफगानिस्तान भ्रमणले पाकिस्तानलाई चारैतिरबाट घेर्ने प्रयास गरिरहेको देखाउँछ, उनले भने। काबुल भ्रमणका क्रममा आनन्द प्रकाशले तालिबान अधिकारीहरूलाई तालिबान सत्तामा आएपछि रोकिएका परियोजनाहरूमा पुनः काम सुरु गर्न प्रस्ताव गरेका थिए। यो पाकिस्तानका लागि चिन्ताको विषय हो। जावेदका अनुसार भारतले अफगानिस्तानमा सुरु गर्ने योजनामा बाँध निर्माण पनि समावेश गरेको छ। यी बाँधहरू ती नदीहरूमा बनाइनेछन् जसको पानी पाकिस्तानमा आउँछ। यस्तो अवस्थामा अफगानिस्तानमा भारतको बढ्दो हस्तक्षेपले पाकिस्तानका लागि नयाँ समस्या खडा गर्न सक्छ भन्ने कुरालाई नकार्न नसकिने जावेदको धारणा छ। जावेदले पाकिस्तानमाथि दुईतर्फी पानी आक्रमण हुन सक्ने विश्वास व्यक्त गरेका छन्। यता सोमबार मात्रै अफगानिस्तानको उत्तर पश्चिमी सीमा हुँदै अवैध रूपमा पाकिस्तान प्रवेश गर्ने प्रयास गरिरहेका 54 जना आतंककारी मारिएको पाकिस्तान सेनाले दावी गरेको थियो। गएको शुक्रबारदेखि आइतबारसम्म खैबर पख्तुनख्वा प्रान्तमा सुरक्षा बलले सीमा पार गर्न खोजिरहेको एउटा ठूलो समूहको गतिविधि पहिचान गरेको थियो। सेनाले यो समूह विदेशी शक्तिहरूको निर्देशनमा पाकिस्तानभित्र उच्च स्तरीय आतंककारी गतिविधि सञ्चालन गर्ने उद्देश्यले प्रवेश गर्न खोजिरहेको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। पाकिस्तानले सन् 2021मा अफगानिस्तानमा तालिबान सत्तामा फर्किए यता आफ्ना भूमिमा आक्रमण गर्दै आएका सशस्त्र समूहहरू अफगान भूमिमा लुकेर बसेको आरोप लगाउँदै आएको छ, जुन अफगान सरकारद्वारा अस्वीकार हुँदै आएको छ। पाकिस्तानी सरकारले अफगान सरकारलाई आतंकवादी समूहहरूलाई नियन्त्रणमा लिन पटक पटक आग्रह गर्दै आएको भए पनि अफगान पक्षले त्यस्ता बेवास्ता गरिरहेको पाकिस्तानको भनाइ छ। यी दुई मुलुकबीच एकअर्काको देशमा पसेर कारवाही गर्ने सिलसिला पनि जारी छ। सोही क्रममा अब भारतको साथमा मिलेर अफगानिस्तानले पानी रोकेर दुईतर्फी पानी आक्रमण गर्ने योजना बनाएको हो। तर पाकिस्तानले भने सिन्धु सम्झौता अनुसार पानी रोकिए युद्धको सुरुवात हुने चेतावनी दिइसकेको छ। पाकिस्तानले भारतको कुनै पनि क्रियाको प्रतिक्रिया दिन आफू तयार रहेको बताइसकेको छ।